Online Nepali Samachar.com।
सबै शोक सन्तप्त परिवार र नेपाली कांग्रेसका समस्त नेता कार्यकर्ताहरूमा पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। सुशीलजीको जीवन कार्यको बारेमा मभन्दा पहिला बोल्ने धेरै नेताहरूले धेरै कुरा राखिसक्नु भएको छ। सबैले आआफ्ना अनुभूतिहरू, उहाँसँगको सहकार्यका, उहाँसँगको जीवनचर्याका, उहाँसँग जेल जीवनका, आन्दोलनका सबै उतार चढाव, घुम्ती मोडहरूमा भएका घटनाक्रमहरूका अनुभूतिहरू पनि यहाँ प्रस्तुत भइसकेका छन्। मैले सुशील कोइरालाजीलाई सामान्य नेपाली राजनीतिक इतिहासमा, लोकतान्त्रिक आन्दोलनको इतिहासमा उहाँलाई त धेरै पहिलेदेखि नै म जान्दथेँ, तर प्रत्यक्ष रूपले उहाँसँग सहकार्य गर्ने या उहाँसँग छलफल गर्ने प्रक्रिया चाहिँ शान्ति सम्झौतापछि मुख्य रूपमा जुटेको हो। त्यसकारण 8-10 वर्षको उहाँसँगको सहकार्यको अनुभव र अनुभूति मसँग अलिकति अरूको भन्दा विशिष्ट प्रकृतिको छ भन्ने मेरो बुझाइ छ। किनभने म शान्ति प्रक्रियाको एउटा प्रमुख पात्र, 12 बुँदे समझदारी गर्दा या शान्ति सम्झौता गर्दा गिरिजाप्रसाद कोइरालासँग नेपाली कङ्ग्रेससँगको सहकार्य, विश्वासको एउटा वातावरण, भावनाको पनि एउटा वातावरण र त्यसैसँग जोडिएर सुशीलजीसँग पनि मेरो सम्बन्ध भएको हुनाले मेरो चाहिँ अरू नेताहरूको भन्दा अलिकति फरक पृष्ठभूमि, फरक अनुभूति र केही विशिष्ट चिजहरू पक्कै पनि छन्। म अहिले त्यसमा लामो चाहिँ जान चाहन्न। म के मात्रै भन्छु भने जति बेला 12 बुँदे समझदारी हुँदै थियो र अहिलेको नेपाली राजनीतिको कोर्स एउटा प्रक्रियाको चित्र कोरिँदै थियो, सायद सुशीलजी त्यति धेरै खुसी हुनुहुन्थेन। यो के हुन लाग्यो भने जस्तो उहाँलाई लागेको थियो। तर गिरिजाप्रसाद कोइरालाको टावरिङ पर्सनालिटी, उहाँको पनि आस्थाको केन्द्र गिरिजाप्रसाद कोइराला नै भएको हुनाले उहाँले त्यसलाई नकारात्मक टिप्पणी गर्ने हदसम्म लान नसके पनि मेरो बुझाइ के छ भने उहाँ धेरै खुसी चाहिँ हुनुहुन्थेन। शान्ति सम्झौता र त्यसपछिका घटनाक्रममा गिरिजाबाबु र मेरो बीचमा जे जस्ता छलफल, कुराकानी र सहमति समझदारीहरू हुँदै गए, त्यसमा पनि बेला बखत सुशीलजीले अलिकति आलोचनात्मक टिप्पणी नै उहाँको हुन्थ्यो। म अहिले के सम्झिन्छु भने उहाँले जहिले पनि शान्ति प्रक्रियाको सन्दर्भमा कुरा गर्दा या सेना समायोजनको कुरा गर्दा या संविधान निर्माणको प्रक्रियाको कुरा गर्दा उहाँले धेरै पटक बडो मार्मिक ढङ्गले के भन्नुहुन्थ्यो भने अब नेपाली कङ्ग्रेसले योभन्दा बढी माओवादीलाई के दिने, उहाँले भन्ने गरेको शब्द अब टाउको काटेर दिन मात्रै बाँकी छ, अरू सब दिइसकियो, उहाँले यसै भनिराख्नुहुन्थ्यो। मलाई अनौठो लाग्थ्यो। गिरिजाबाबुसँग मेरो यति राम्रो सम्बन्ध भएको छ, विश्वासको एउटा सम्बन्ध भएको छ, सुशीलजीलाई मैले विश्वास दिलाउन सकिराखेको छैन, उहाँलाई बेला बेलामा चाहिँ पुरै सबै दिन पर्यो जस्तो लागिराखेको छ। अनि मैले गिरिजाबाबुलाई भन्ने गर्थेँ, तपाईँले सुशीलजीलाई भन्नु पर्यो अलि राम्रोसँग, उहाँ खुसी त्यति देखिनुहुन्न भनेर पनि मैले भन्ने गर्थेँ। तर पछि जब यो शान्ति प्रक्रियाको असाध्यै संवेदनशील मुद्दा सेना समायोजन टुङ्गिएपछि उहाँले मलाई अलि बढी नै निकटताको प्रदर्शन गर्न थालेको मैले महसुस गरेँ। जब सेना समायोजन भयो, क्यान्टोनमेन्ट खाली भए, हतियारहरूको समायोजन भयो, त्यसपछि सुशीलजीको बुझाइमा चाहिँ उहाँलाई कता कता शङ्का रहेछ माओवादीप्रति, माओवादीको नेताको हैसियतले प्रचण्डप्रति पनि कता कता के गर्छ के गर्छ भने जस्तो उहाँलाई लागेकै रहेछ। तर उहाँकै अगाडि जब यो प्रक्रियामा टुङ्ग्याउन माओवादीको नेतृत्वको हैसियतले हामीले भूमिका खेल्यौँ र असम्भव जस्तो ठानिएको काम, विश्वले पनि दुरह ठानेको काम बडो सहज ढङ्गले हामीले टुङ्ग्याएको देखेपछि सुशीलजीको माओवादीप्रतिको हेराइमा त्यो बिन्दुबाट निकै ठुलो क्रान्तिकारी परिवर्तन आएको भन्छु म चाहिँ, ठुलो परिवर्तन आएको ठान्छु मैले। त्यसपछि मैले यो पहिलो संविधान सभा भङ्ग भयो, अर्को संविधान सभाको निर्वाचनको कुरा आयो।
सरकार कस्तो बनाउने भन्ने निकै ठुलो डिबेट देशभरि चलेको थियो र मैले मेरो पार्टीमा एउटा प्रस्ताव पारित गरेँ। अहिले पार्टीहरूकै नेतृत्वमा सरकार हुनुपर्दछ र अहिलेको लागि त्यो नेतृत्व को हुन सक्छ भन्दा सुशील कोइरालाजी नै हुन सक्छ भनेर मैले आफ्नो पार्टीको पोलिट ब्युरोको बैठकबाट मैले निर्णय गराएको थिएँ। यद्यपि त्यति बेलासम्म हाम्रै पार्टीको तर्फबाट बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर मैले पार्टीबाट सुशील कोइरालाको नेतृत्वमा, किनभने बाबुरामको नेतृत्वमा चुनाव हुने सम्भावना सकिएपछि र नदेखिएपछि पार्टीहरूकै नेतृत्वमा हुनुपर्छ, को हुन सक्छ भन्दा चाहिँ नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले, एउटा परिपक्व नेताको हैसियतले र त्यति बेलासम्म मेरो र सुशीलजीको अब अन्तरङ्ग हुन थालिसकेका थियो। अब हामी बसेर घन्टौँ लामो लामो कुरा गर्ने, हिजो सशस्त्र सङ्घर्षमा सुशीलजीले के गर्नुभयो, यहाँ कथा विजयजीले अघि राख्नुभयो, विमान अपहरण पछि कस्ता घटनाक्रमहरू भए, उहाँ जेल यी सबै कथाहरू मलाई उहाँले चाहिँ विस्तारमा बताउनु भएको छ र मलाई सबै थाहा छ। अहिले बीपीसँगको उहाँको सम्बन्ध बसाइ उठाइदेखि गिरिजा बाबुसँग सम्बन्धित कुरादेखि पछिल्लो, किनभने त्यसपछि उहाँ दोस्रो यो घटनापछि हामीप्रति र अझ माओवादीको नेतृत्वको हैसियतले म प्रति उहाँ विश्वस्त हुँदै जान थाल्नु भएको थियो। जब उहाँले यो थाहा पाउनुभयो कि यो अप्ठ्यारो स्थितिमा सुशीलकै नेतृत्वमा राष्ट्रिय सरकार बनाएर फेरि अर्को संविधान सभाको चुनावमा जान प्रचण्डले चाहिँ निर्णय नै गरेको रहेछ भन्ने जब उहाँले देख्नुभयो, त्यसपछि अझ बढी उहाँसँग मेरो हार्दिक ढङ्गले कुरा हुन थालेको थियो। र अनि उहाँ प्रधानमन्त्री भइसकेपछि अब त्यो लामो कथातिर म जान आवश्यक पनि छैन, म चाहन्न पनि। अनि उहाँ प्रधानमन्त्री भइसकेपछि र अझ त्यसलाई सफल पार्नको लागि आफ्नो ठाउँबाट सहयोग गर्ने एउटा प्रक्रिया निरन्तर चलिराख्यो। भूकम्पपछि मैले भने, सुशीलजी तपाईँ दरसँग उभिनुहोस्, अब म प्रमुख प्रतिपक्ष होइन, तपाईँलाई सफल पार्नको लागि के के गर्नुपर्छ म सबै गर्न तयार छु। सायद यहाँहरू सबैले पनि मैले संविधान सभाको रोस्टमबाट, संसदको रोस्टमबाट पनि भनेको थिएँ, तपाईँ उभिनुहोस्, हामी सम्पूर्ण रूपले तपाईँको पछाडि छौँ, सिँगै राष्ट्र तपाईँको पछाडि हुन्छ। त्यसकारण यो दुःखको बेलामा, यो राष्ट्रिय सङ्कटको बेलामा के सत्ता पक्ष के प्रतिपक्ष, हामी सब एक भएर जनतालाई राहत, उद्धार र पुनर्निर्माण, नवनिर्माणको अभियानमा नेतृत्व गर्नुपर्छ भनेको थिएँ। त्यसपछि त सुशीलजीसँग अझ मेरो अझ गहिरो र अन्तरङ्ग कुराहरू हुन थाल्यो। यो राष्ट्रलाई कसरी अगाडि बढाउने, राष्ट्रिय एकता सहमति कसरी कायम गर्ने, अनि संविधान बनाउने प्रक्रियामा पनि कसरी केन्द्रित हुने भन्ने बारेमा धेरै विहङ्गम कुराहरू हुन थाले। अहिले म उहाँको श्रद्धाञ्जली सभामा तपाईँहरूको अगाडि कुरा राख्दै गर्दा पछिल्लो पटक देशमा जे समस्या देखा परेका थिए, मधेसको आन्दोलनसँग सम्बन्धित समस्या या नाकाबन्दीसँग सम्बन्धित समस्यामा निकै नै गम्भीर ढङ्गले, जसरी म पहिला प्रतिपक्षको नेता हुँदा सुशीलजीसँग मेरो कुरा हुन्थ्यो, अहिले फेरि उहाँ प्रतिपक्षको नेता हुँदा त्यसरी नै कुरा गरेर यो समस्याहरूको समाधान गर्ने एउटा प्रतिबद्धता, एउटा सङ्कल्प हाम्रो साझा सङ्कल्प जस्तै थियो। र अहिले मैले सम्झिँदै गर्दा उहाँसँगको मेरो अन्तिम भेट पनि मधेस आन्दोलनलाई कसरी सम्बोधन गर्ने र देशमा एउटा सहज राजनीतिक वातावरण बनाउने भनेर प्रतिपक्ष, सत्तापक्ष, मधेसी मोर्चाका नेताहरूसँगै सुशीलजीसँग जो मिटिङ मेरै सक्रियतामा आयोजित थियो, त्यही नै मेरो उहाँसँगको अन्तिम भेट भयो। र हामीले अब यो राष्ट्रका अगाडिका समस्या समाधान गर्ने, राष्ट्रिय एकताको एउटा वातावरण बनाउने, समझदारी र सहमतिको बाटोबाट जानुपर्छ। संविधान कार्यान्वयन मुख्य कुरा हो, किनकि संविधान बनाउने प्रक्रियामा ठुलो दलको प्रधानमन्त्रीको हरेक हैसियतले, त्यसको नेताको हैसियतले सुशीलजीको जो ऐतिहासिक भूमिका रह्यो त्यसलाई मैले हमेसा उहाँ जीवित हुँदाखेरि नै भनेको थिएँ, तपाईँको एउटा इतिहास बनेको छ, तपाईँको इतिहाससँग हाम्रो इतिहास पनि जोडिएको छ। त्यसकारण यसको कार्यान्वयन गर्नको निम्ति चाहिने ऐन कानुनहरू बनाउन, यो कार्यान्वयनको अगाडि आउने राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्न पनि हामी एक भएर जानुपर्छ भन्ने नै कुरा हुन्थ्यो। त्यही उद्देश्यमा आधारित भएर नै हाम्रो अन्तिम बैठक पनि भएको थियो। अहिले मूलभूत रूपमा त्यो प्रक्रिया समाधानको दिशातिर अगाडि बढेको छ। त्यसकारण म अहिले उहाँलाई स्मरण गर्दै गर्दा, उहाँलाई सम्मान गर्दा, श्रद्धा व्यक्त गर्दा मेरा केही विशिष्ट अनुभूतिहरू, उहाँसँग भएका केही विशिष्ट अन्तरङ्गहरूको प्रसङ्ग मैले कोट्याएँ। मलाई लाग्छ अहिले उहाँ हामीसँग हुनुहुन्न, बडो अचानक ढङ्गले उहाँ जानुभयो। उहाँले वामदेवजीले भने जस्तै मैले त राति 3 बजे थाहा पाएँ। राति 3 बजे म त्यहाँ धनकुटामा थिएँ, मैले पनि पत्याइनँ। मैले यो आज अप्रिल फर्स्ट त होइन, कसैले मूर्ख बनाए त होइन कतै भनेर मैले त्यो भनेको थिएँ मेरो स्टाफहरूलाई। पछि रामचन्द्रजीसँग कुरा भयो 3:15 बजेतिर, अनि उहाँसँग कुरा भइसकेपछि सबै कुरा भयो। यो स्तब्ध बनाउने, पत्याउनै नसकिने खालको परिघटना हामी कसैले कल्पना गरेका थिएनौँ। यति छिटो यो रूपमा उहाँ जानुहुन्छ भनेर मैले अघि यहाँ बोल्दै गर्दा मैले भने, उहाँले जस्तो मृत्युवरण गर्नुभयो, हामी सबैले आशा गरौँ हाम्रो पनि त्यस्तै होस्। किनभने उहाँले कसैलाई दुःख पनि दिनु भएन, आफूले पनि व्यक्तिगत रूपमा दुःख पाउनु भएन। बडो सहज, बडो सरल ढङ्गले देशको इतिहासमा अविस्मरणीय एउटा भूमिका र त्यसको नेतृत्व गरेर उहाँ जानुभएको छ। यो हामी सबैको निम्ति एउटा प्रेरणाको कुरा हो। उहाँको सादा जीवन, वैचारिक निष्ठा र निरन्तर त्यसमा अडिने चाहिँ जो अडान थियो त्यो हामी सबैको निम्ति, यद्यपि हामी कम्युनिस्ट, उहाँ कङ्ग्रेसको सभापति हुँदाहुँदै पनि राष्ट्रप्रति, परिवर्तनप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति हाम्रो साझा चिन्ता र चासो भएको छ। र 12 बुँदेदेखि नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायत मधेस केन्द्रित दलहरू हामी सबै एउटै मालामा उनिएका छौँ। हामी कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि एउटाको असफलता अर्को पनि असफलता हुन्छ, एउटाको सफलता अर्कोको पनि सफलता हुने गरिकन हामीले राजनीतिक यात्रा सुरु गर्यौँ। यो राजनीतिक यात्रा अझै संविधान कार्यान्वयन नहुँदासम्म, विकासको जनताको चाहना पुरा नगर्दासम्म हामी यसरी नै राष्ट्रिय एकताको भावनाद्वारा जान सक्नुपर्दछ।
Online Nepali Samachar.com।